नमस्कार। यहाँहरूलाई जानकारी नै छ, यो एपिसोडहरू चाहिँ नोबेल पुरस्कार विजेताहरूको बारेमा र उनीहरूले के कस्ता उपलब्धिहरू, योगदानहरू, आविष्कार, खोज गरे त्यस सन्दर्भमा प्रत्येक वर्ष पाउने नोबेल पुरस्कार र विभिन्न विधामा पाउने व्यक्तिहरूको यहाँ संक्षिप्तमा जानकारी गर्ने प्रयास गरिएको छ। विगतका समयमा सन् 1901 देखिकै नोबेल पुरस्कार विजेताहरूको छोटोमा जानकारी गाउँदै आइराखेको र यो बिचमा चाहिँ के कारणवश पुनः लामो समयपछि मैले सुरु गरेको छु। आज त्यही क्रमलाई निरन्तरता दिँदै सन् 1903 को रसायनशास्त्रमा कसले नोबेल पुरस्कार प्राप्त गरेको थियो, के यहाँलाई जानकारी छ? र उनले के योगदान, के खोज गरेका थिए त? यसै विषयमा म केही प्रसङ्गलाई जोड्ने प्रयास गरिराखेको छु। के तपाईँले सोच्नुभएको छ पानीमा नुन घोल्दा कसरी चाहिँ विद्युत वहन हुन्छ त? विद्युत वहन कसरी गर्छ त? तपाईँलाई अरहिनियसको सिद्धान्तले आजका मोबाइल ब्याट्रीहरूमा कसरी काम गर्छ भन्ने कुरा थाहा छ त? त्यही विषयलाई जुन खोज गरेर योगदान गरे ती व्यक्ति चाहिँ नोबेल पुरस्कार प्राप्त गर्न सफल महानतम वैज्ञानिक स्वान्ते आगस्ट अरहिनियस हुन्। उनी स्वीडेनका एक प्रसिद्ध वैज्ञानिक थिए जसले रसायनशास्त्र र भौतिकशास्त्रको क्षेत्रमा ठुलो योगदान दिएका थिए। उनी नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो स्वीडिस नागरिक पनि थिए। सन् 1903 मा उनलाई इलेक्ट्रोलाइटहरूको पृथक्करण सिद्धान्त, थ्योरी अफ इलेक्ट्रोलाइट डिसोसिएसनका लागि नोबेल पुरस्कार रसायनशास्त्रमा प्रदान गरिएको थियो। उनी सन् 1858 फेब्रुअरी 19 तारिकका दिन विक उप्साला स्वीडेन भन्ने ठाउँमा चाहिँ जन्म लिएका थिए भने उनको मृत्यु स्वीडेनकै स्टकहोममा अक्टोबर 1927 2 तारिकको दिन मृत्यु भएको थियो। स्वान्ते अरहिनियसले बाल्यकालदेखि नै विज्ञानमा रुचि देखाएका थिए। उनले स्वीडेनको उप्साला विश्वविद्यालय अध्ययन सुरु गरे र पछि स्टकहोम विश्वविद्यालयमा आफ्नो अध्ययनलाई अगाडि बढाए। के तपाईँलाई थाहा छ अरहिनियसलाई प्रारम्भमा उनका शिक्षकहरूले कमजोर विद्यार्थीको रूपमा लिएका थिए? सन् 1859 मा स्वीडेनमा जन्मिएका स्वान्ते आगस्ट अरहिनियसले विज्ञानलाई नयाँ परिभाषा दिएका थिए। उनका शिक्षकहरूले प्रारम्भमा उनलाई कम आँके पनि उनले आफ्नो मेहनत र जिज्ञासाले नोबेल पुरस्कार जितेर सबैलाई चकित पारेका थिए। के तपाईँलाई थाहा छ स्वान्ते आगस्ट अरहिनियसले गरेका अनुसन्धानले हाम्रो दैनिक जीवनको आधारभूत विज्ञानलाई परिभाषित गरेको छ भनेर? अरहिनियसको अनुसन्धान र उपलब्धि चाहिँ के हो भन्दाखेरि अरहिनियसले विशेष गरी रसायनशास्त्रको क्षेत्रमा महत्त्वपूर्ण खोजहरू गरे। पहिलो खोज त इलेक्ट्रोलाइट पृथक्करणको सिद्धान्त हो। उनले पत्ता लगाए कि पानीमा घुल्ने निश्चित पदार्थहरू जस्तै नुन, अम्ल र क्षार आयनहरूमा विभाजित हुन्छन्। यो सिद्धान्तले रसायनशास्त्रमा धेरै ठुलो परिवर्तन ल्यायो। यसले रासायनिक प्रतिक्रियाहरूको प्रकृति बुझ्न सजिलो बनायो। यो सिद्धान्त अहिले आधुनिक इलेक्ट्रोकेमिस्ट्रीको आधार बेस मानिन्छ। त्यसै गरी उनको दोस्रो खोज चाहिँ एसिड र क्षारको परिभाषा थियो भने अरहिनियसले एसिड र क्षारलाई आयनहरूको आधारमा परिभाषित गरे। एसिड भनेको त्यस्तो पदार्थ हो जसले हाइड्रोजन आयन उत्पादन गर्छ। हाइड्रोजन आयन भनेको H+। त्यसै गरी क्षार भनेको त्यस्तो पदार्थ हो जसले हाइड्रोक्साइड आयन OH- उत्पादन गर्छ। यसरी ती खोजहरूको कारण 1903 मा स्वान्ते अरहिनियसलाई विश्वकै सबैभन्दा ठुलो नोबेल पुरस्कारले सम्मानित गरियो, पुरस्कार प्रदान गरिएको थियो। यहाँहरूलाई जानकारी गराइ नै सके। त्यसको कारण के थियो भनेदेखि इलेक्ट्रोलाइटको पृथक्करण सिद्धान्तले रसायनको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको थियो हो। यसैको कारणले उनले नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। अरहिनियसको इलेक्ट्रोलाइट सिद्धान्त कल्पना गर्नुहोस्, नुन पानीमा घुल्दा टुक्रिएर साना साना बलहरूमा परिणत हुन्छ जसले विद्युत वहन गर्छ। यो सिद्धान्तले केवल शैक्षिक क्षेत्रमा होइन, व्यावहारिक क्षेत्र जस्तै ब्याट्री, ग्यास इन्जनहरू र औद्योगिक प्रक्रियाहरूमा पनि ठुलो प्रभाव पारेको छ। त्यस्तै गरी अरहिनियसले अन्य योगदानहरू पनि गरेका छन्, जसमध्ये मुख्यतः जलवायु परिवर्तनमा अध्ययनको लागि अरहिनियसले कार्बन डाइअक्साइडको मात्राले पृथ्वीको तापक्रममा असर गर्छ भन्ने प्रारम्भिक विचार प्रस्तुत गरेका थिए भने उनलाई ग्लोबल वार्मिङको पिता मध्ये एक पनि मानिन्छ। यसरी उनका अन्य योगदानहरू पुस्तक तथा लेखहरू लेखन रहेको थियो। उनले विज्ञानलाई सरल भाषामा जनतामाझ पुर्याउन कोसिस गरे भने उनका लेखहरू आज पनि अध्ययन गरिन्छ। उनको योगदानहरूको चाहिँ आफ्नै किसिमको महत्त्व रहेको छ, होइन र? अरहिनियसका योगदानहरूले विज्ञानको क्षेत्रमा धेरै क्षेत्रलाई नयाँ आयाम दियो। आधुनिक रसायनशास्त्रमा उनको सिद्धान्तको ठुलो महत्त्व रहेको छ। जलवायु परिवर्तन र ऊर्जा व्यवस्थापनको क्षेत्रलाई पनि उनको खोजले धेरै ठुलो प्रभाव पारेको छ भने विज्ञानलाई सबैका लागि उपयोगी र पहुँचयोग्य बनाउन उनको प्रयासले समाजमा धेरै नै ठुलो परिवर्तन ल्यायो। यसरी हामी निष्कर्षमा के भन्न सक्छौँ भने स्वान्ते अगस्ट अरहिनियसको जीवन, अनुसन्धान र उपलब्धिहरूबाट हामी धेरै प्रेरित हुन सक्छौँ। उनले रसायनशास्त्रलाई मात्र होइन, सम्पूर्ण विज्ञान क्षेत्रलाई नै प्रभाव पारे। सन् 1903 को नोबेल पुरस्कारले उनको योगदानलाई मान्यता दियो र उनले विज्ञानको इतिहासमा अमिट छाप छोडे। हामी के सन्देश प्राप्त गर्न सक्छौँ भने आजको यो महत्त्वपूर्ण यो श्रृङ्खलाबाट विज्ञानप्रतिको रुचि र लगनशीलताले मात्र ठुलो सफलता प्राप्त गर्न सकिन्छ। स्वान्ते अरहिनियसको जीवन यसको लागि एउटा प्रेरणा हो। हस्त, यहाँलाई यो आजको श्रृङ्खला कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यदि यहाँले यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। यस्तै ज्ञानमूलक, खोजमूलक प्रस्तुतिको लागि। हस्त, अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।